लगायो माया
यस्तो भोइस चाहिँ कहाँबाट आउनु मेरो?
साट्यो नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। प्रियङ्का दिदी यदि सुनिराख्नु भएको छ भने प्लिज do something for him.
बलिउडमा message पुर्याइदिनु।
Like this. पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला, माया कहिले न माया न ल ल ल ल।
होइन, म
तर COW cow Maya COW cow.
thank you so much,
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ दुईजना हिरोहरू, स्वागत गरौँ उहाँहरूलाई। स्वागत छ यहाँलाई।
Thank you so much.
thank you, thank you so much.
पहिला त तपाईँलाई दुईजनालाई बधाई दिउँ।
त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि पनि thank you.
तपाईँले पब्लिक चोइस अवार्ड पाउनु भएको छ होइन, तपाईँले उत्कृष्ट
Pop model,
pop model पाउनु भएको छ होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। पब्लिकले जे होस् चोइस गरेर यो अवार्ड हात पारेको छु, जे होस् एउटा कलालाई रेस्पेक्ट गरेर मन पराएर जे होस् यतिसम्म दिलाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम खुसी छु।
मेरो चाहिँ त्यो बेस्ट टप 5 मोडलभित्र नोमिनेसन पर्दाखेरि पनि एउटा खुसीको कुरा त्यो पनि थियो। त्यस माथि फेरि अवार्ड पनि जितेँ, त्यो अझै थप खुसी भएको छ होइन। किनकि यो अवार्ड फेरि जति पनि हामी टप 5 थियौँ त्यो उहाँहरू सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु र thank you जुरी अनि thank you Suntara Devi सन्देश। त्यही नै हो, यहाँहरूको माया, दर्शकहरूको मायाले नै हामीले चेस यो अवार्ड प्राप्त गरेका छौँ।
चियर्स। यो चाहिँ तपाईँहरूको लागि है, By the way.
निराजन सर, तपाईँले लगालग मोडलको अवार्ड जितिराख्नु भएको छ, अहिले चाहिँ तपाईँले पब्लिक चोइस पाउनु भएको छ, के तपाईँलाई मोडल चाहिँ हुन्छु जस्तो लागेको थियो कि होइन, के छ?
होइन, त्यो त अब अफकोर्स भइहाल्छ, किनकि यसमा म आधुनिक बेस्ट मोडल पनि थिएँ होइन, तर त्यो विधामा चाहिँ मैले हात पार्न सकिनँ, पब्लिक चोइसमा चाहिँ पारेँ। तर त्यो चाहिँ भइरहेको थियो भित्रभित्र, ओहो यो अवार्ड चाहिँ मेरोमा आउँछ कि जस्तो चाहिँ भइरहेको थियो होइन। तर ठिकै छ, पब्लिक चोइस पनि not bad, खुसी छु अति नै। पब्लिकले मन पराउनु भनेको त्योभन्दा अरू चिज हाम्रो लागि के हुनसक्छ र होइन। Thank you so much.
तपाईँ अब अलि अगाडिको एउटा समाचारतिर जाऊँ होइन, तपाईँले गर्न लाग्नु भएको फिल्म छोड्नुभयो, यो कारण अलिकति खुलाइदिनु।
कारण भन्दा पनि यो के छ भन्दाखेरि मैले प्रेमालय मुभी गर्न लागेको त हो होइन, तर 8 महिनादेखि मैले यो मुभीको लागि टाइम दिएको थिएँ। 8 महिनासम्म पनि यो मुभी फ्लोरमा नगएपछि अझै पनि अन्यलमा क्या, सुटिङ कहाँ गर्ने, कसरी गर्ने, कहिले गर्ने, त्यो राम्रोसँग प्रोफेसनली केही कुरा म्यानेज नै थिएन क्या। मैले त मेरो करियर पनि सोच्नुपर्छ नि त होइन। त्यही भएको हुनाले नि मैले कति ठाउँमा त्यो मेरो लाइफको सवाल छ, करियरको सवाल छ, बिचमा गएर कतै फेरि बिग्रिहाल्ने हो कि भन्ने मलाई नि त्यो डर भयो क्या। त्यही भएर टाइममै हात निकालेको राम्रो जस्तो लागेर मैले निकालिदिएँ। हो, काममा अलिकति प्रोफेसनल हुनुपर्छ, अनप्रोफेसनल भयो भने मजा आउँदैन, त्यो काम गर्न मजा आउँदैन नि त।
पुष्पजी यस्तै यस्तै समस्यामा हुनुहुन्छ, तपाईँलाई पनि
हेर्नु न, आज यो अवार्ड पाएर मक्खै छु। फेरि यो अवार्ड मेरो लागि स्पेसल छ होइन, किनभने अब एउटा म राज खुलाउन चाहन्छु। 4 वर्षको जुन चाहिँ म्युजिक भिडियोको यात्रा थियो, म्युजिक भिडियोको यात्रामा नोमिनेसन धेरै अवार्डहरूमा परेँ म, तर मैले कम्तीमा पनि 250देखि 300वटा भिडियो जति गरेँ, तर यो पहिलोपल्ट मैले अवार्ड जितेको, सिरियसली साँच्चीकै। त्यही भएर यो मेरो लागि अझै स्पेसल छ, म्युजिक भिडियोको अवार्ड बेस्ट मोडल पाएको।
200-300वटा म्युजिक भिडियो खेल्यो तिमीले?
तपाईँको 400-500 भन्ने होइन,
कसरी गर्यो त्यत्रो यार?
त्यही भएर एउटा मात्रै मोडल अवार्ड पाएँ नि।
ठिक छ।
तपाईँले भर्खरै गर्नुभएको चलचित्र मङ्गलम्बर, त्यसबाट चाहिँ अवार्डको कतिको आशा गर्नुभएको छ?
अवार्ड पाइ पनि सकेँ मैले, अस्ति भर्खर डिसिने अवार्डमा अवार्ड लिइ पनि सकेँ र फेरि डिसिने अवार्डलाई पनि thank you so much भन्न चाहन्छु। अब अवार्ड पाउने जर्नी बल्ल सुरु हुँदैछ मेरो सायद।
यस पछाडि तपाईँले कुन मुभी गर्दै हुनुहुन्छ अथवा तपाईँले भर्खर एउटा फिल्म त गर्दै हुनुहुन्थ्यो तर गर्नु भएन, त्यस पछाडि कुनै गर्नुहुन्छ अथवा अब होल्डमा बस्नुहुन्छ अथवा अहिले उत्कृष्ट मोडलमा पाइराख्नु भएको छ, फेरि म्युजिक भिडियोलाई अलि बढी गर्नुहुन्छ? कस्तो?
होइन, म्युजिक भिडियोलाई पनि कन्टिन्यू त गर्ने नै हो, तर टार्गेट चाहिँ मुभी नै हो। मुभीमा वर्कसपहरू धेरै गर्नुपर्छ, होमवर्कहरू धेरै गर्नुपर्छ। एउटा राम्रो स्क्रिप्ट, राम्रो ब्यानर र राम्रो डिरेक्सनमा मैले काम गर्न पाएँ भने म तुरुन्तै काम गर्न रेडी छु, सोचिरहेको छु।
यता कता सुनिन्छ पुष्पललाई भाग्यले अलिकति साथ नदिएको हो कि भन्ने सुनिन्छ, तर मङ्गलमले त्यसलाई गलत साबित गरिसक्यो। तपाईँले चाहिँ के भन्नु?
मङ्गलमले साबित गरिसक्यो, म पनि यही भन्छु होइन। अब कस्तो हुन्छ भने यो फिल्डमा कहिलेकाहीँ अनसक्सेस भयो भनेपछि यसको सम्भावना कम छ भनेर सबैले आफ्नो तरिकाले जज गर्न पाउँछन्। दर्शकहरू लगायत कलाकर्मीहरू, जजहरू जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नै तरिकाले जज गर्न पाउनुहुन्छ। हामीले चाहिँ काम गरेर प्रुभ गर्ने हो, त्यसको आन्सर त्यति नै हो। त्यही भएर मङ्गलमलाई म राम्रो अप्रिसिएट गरिदिनु भयो र अवार्ड पनि पायो र त्यही नै मेरो लागि उ थियो।
निराजन सर, तपाईँले प्रेमालाई छोडिसक्नुभयो, अब त्यस पछाडि कुनै फिल्ममा गर्दै हुनुहुन्छ अथवा म्युजिक भिडियोतिर?
मुभीको कुरा त भइरहेछ होइन, म्युजिक भिडियो त अब टाइम टाइममा गरि नै हाल्नु पऱ्यो, किनकि हाम्रो कर्मथलो नै भइहाल्यो त्यो होइन। मुभीको कुराहरू भइरहेछ, दुईवटा कुरामा भइरहेछ होइन, दुईवटा मुभीको। होप सो त्यो चाँडै हुन्छ होला, त्यो न्युज चाँडै आउँछ होला।
तपाईँहरू दुईजना असल मित्र हुनुहुन्छ होइन, दुईजनालाई एउटै सेम क्वेसन, दुईवटा असल बानी र दुईवटा खराब बानी, मतलब पुष्पललाई तपाईँले भन्नुपर्दाखेरि ल यो यो कुरा चाहिँ सुधार्नुहोस्, तपाईँ राम्रो हुनुहुन्छ होइन, यो यो कुरा राम्रो छ, अझै राम्रो गर्दै जानुहोस्,
टाइममा फोन उठाउने गर, टाइममा जिम आउने गर,
त्यो अब सुधार्नु पर्ने राम्रो छ
यो चाहिँ
सुधार्नु पर्ने यो कुरा भयो होइन। फोन उठाउनु पर्ने होइन, कहिलेकाहीँ इमर्जेन्सी पर्न पनि सक्छ, फोन नउठाउने त्यस्तो पनि हुन्छ। अब सुधार्नु पर्ने कुरा त के छ त, केटोमा सबै कुरा पर्फेक्ट छ, सुधार्नु मैले जहाँसम्म त्यस्तो देख्दिनँ होला। केही छ? चुरोट नखाऊ है, त्यहाँ जिस्केकोमा खाँदैन।
त्यसरी
तपाईँले
सुधार्नुपर्ने चाहिँ त्यस्तो खासै केही पनि छैन होइन। अब सबै आफ्नै टाइम आउँछ, आफ्नै टाइमिङ आउँछ सबै मान्छेको। हामीहरू सँगसँगै काम गरिरहेका छौँ, यति अवार्डहरू सँगसँगै पाइरहेका छौँ, यो नै हाम्रो अचिभमेन्ट हो। अब त्यस्तो सुधार्नुपर्ने कुरा त केही पनि देखिनँ।
एउटा मैले भन्थेँ बेलुका राति राति दरमा धेरै बेरसम्म नबस्नु भन्नु।
किन बस्छ त्यस सन्दर्भमा?
ल त्यो त मिटिङ हुन्छ, कहिले के हुन्छ त्यहीँ बोलाउँछ हौ फेरि सबैजनाले होइन, जानै पर्छ अनि के गर्नु, नजाऊ पनि के गर्नु क्या।
भर्खरै उहाँको रिलिज भएको फिल्म मङ्गलमबाट एउटा गीत चर्चित भएको थियो, त्यो गीत तपाईँले अलिकति गुनगुनाइदिनु, उहाँलाई नाच्न लाउँछु।
नाच्ने हो ल। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौला, माया कहिले ल माया ल ल ल ल।
उहाँको कुनै गीत थाहा छ तपाईँलाई? त्यो गीत गाएर उहाँलाई नचाउन
उहाँको गीत चाहिँ मलाई एकदम मन परेको त्यो खली भन्ने हो एउटा।
यसमा नाच्न मिल्दैन, यसमा रुनुपर्छ,
अनि पछिल्लो समयमा एकदमै राम्रो लागेको फेरि त्यो नभेटी नभेटी पनि हो, त्यही नै।
रुनुपर्छ।
गाइदिनुहोस्, उहाँ नाच्नुहुन्छ
गाना त्यो लिरिक्स चाहिँ याद छैन हो फेरि, गुनगुनाउनु त मिलेर सँगै काम।
अलिअलि सिकाइ।
लगायो माया
यस्तो भोइस चाहिँ कहाँबाट आउनु मेरो।
साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी।
मुटु नभेटी।
शिव दाइले अति नै राम्रो गाउनुभएको छ यो गीत चाहिँ।
उहाँको पनि छिट्टै एल्बम आउँदैछ भोइसको, होइन?
मेरो आउँदैछ, होप सो, होप सो।
होइन।
भनेपछि निराजन प्रधान नायक, मोडल, पछि गायक पनि।
भगवान्ले साथ दियो भने त्यो पनि म गाउँछु होला सायद। मलाई गाउने बच्चैदेखि रहर हो होइन, म जहिले गुनगुनाइरहेको हुन्छु होइन, मनपर्छ जे होस् गीत गाउनलाई। सुरुमा त म सिङ्गरै बन्छु भन्ने पनि थियो, तर कताबाट यतातिर आइपुगेँ होइन। तर होप सो म गीत चाहिँ गाउन सक्छु, not as a professionally होइन, त्यो धेरै गीत गाएर हिँड्ने होइन, बस आफूलाई मनको सन्तुष्ट गर्नको लागि दुई चारवटा गीत चाहिँ गाउँछु होला सायद।
तपाईँलाई यो हिरोनी चाहिँ मलाई मेरो अपोजिट भयो भने मजाले काम गर्न सक्छु अथवा यो हिरोइन चाहिँ मेरो ड्रिम हो भने जस्तो कुनै हिरोइन?
त्यस्तो त केही पनि छैन। एभ्री वान is good होइन, सबैजनासँग कम्फोर्टेबल नै हुन्छ हामी होइन, किनकि we are family, we are close होइन। नयाँ नयाँ जो आउनुहुन्छ उहाँहरूलाई पनि अब कसरी क्लोज हुने, कसरी त्यो के भन्छ कोअर्डिनेट गरेर काम गर्ने, त्यो सबै हुन्छ होइन। त्यस्तो यो त्यो भन्ने छैन, जे हो सबैजना कम्फोर्टेबल नै हुन्छ।
तपाईँलाई सेम क्वेसन।
आर्टिस्टहरूको कस्तो हुन्छ भने सबभन्दा जोड्ने भनेको स्क्रिप्टले हो।
स्क्रिप्टले के डिमान्ड गर्छ र स्क्रिप्टले त्यो क्यारेक्टर खोज्छ भने जोसुकैसँग पनि काम गर्न रेडी छु म।
लजिकल्ली गयो ऊ चाहिँ अलिकति।
होइन, रियालिटी ट्रुथ यही नै हो नि त।
होइन, ड्रिम भन्ने हुन्छ नि, जस्तै कोही केटीलाई मैले भेटेँ
किनभने ड्रिम त म प्रियङ्का चोपडासँग स्क्रिन सेयर गर्न
उहाँले भन्न खोज्नु भएको
नेपाली नेपाली नेपाली
चाहन्थेँ, त्यो नेपालमा त्यही त Priyanka Chopra, म पहिल्यैदेखि उहाँको एकदम डायर्ड फ्यान हो र अहिले पनि छु।
त्यो पनि त हुनसक्छ नि, why not, of course. प्रियङ्का दिदी यदि सुनिराख्नु भएको छ भने प्लिज do something for him.
बलिउडमा म्यासेज पुर्याइदिनु।
Nirajan sir, तपाईँलाई निराजन प्रधान भनेपछि केटीहरू एकदम मरिहत्ते गर्छन्, त्यसको कारण चाहिँ
ला हो र मलाई थाहा नै थिएन। होइन यस्तो हो अब
तपाईँलाई थाहा छ नि होइन? यो कारण चाहिँ जस्तै म यस्तो छु, यस्तो कारणले गर्दा होला।
I don't know, मैले आफूले आफूलाई कहिले जजमेन्ट त गरेको छुइनँ, म यस्तो छु, म यो छु, यो त्यो भन्छ होइन मान्छेले। अब wow is very good looking यताउता, कसैले के भन्छ उसको पर्सनालिटी, कसैले के भन्छ, त्यो आफ्नो ठाउँमा चाहिँ त्यो उहाँहरूको विचार हो होइन। तर I don't think कि त्यो म आफैले चाहिँ त्यो सोच्छु म यो यस्तो छु उस्तो। जे होस् दर्शकहरूले चाहिँ मलाई त्यो मेरो कामले नै सायद उहाँहरूले यसरी मन पराउनु भयो होला, उहाँहरूको मुखमा मेरो नाम आउँछ होला सायद। I am very grateful and thankful to all of them. Thank you sir.
पुष्प sir, तपाईँलाई मङ्गलम खेलिसकेपछि कस्तो कस्तो फ्यानहरू भेट्नुभयो र पहिलाको भन्दा फरक र कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो?
यस्तो
होइन
ए तर अति राम्रो काम गरेको थियो मङ्गलममा।
होइन, मङ्गलम पछि चाहिँ व्यक्तिगत रूपमा चाहिँ जुन म पहिला थिएँ म त्यही नै हो होइन। पछिल्लो समयमा जति पनि मङ्गलम हेर्नुभयो दर्शकहरूले, उहाँहरूले चाहिँ कामको अप्रिसिएट एकदमै गर्नुभयो। सायद हाम्रो टिमको मेहनतले होला, हाम्रो नवल दाई लगायत सबैको एक्टरहरू जति पनि हुनुहुन्छ उहाँहरूले निकै सपोर्ट पनि गर्नुभयो। सायद त्यो कारणले पनि मैले बेस्ट केही हदसम्म दिन सकेँ। दर्शकहरूले कामको पनि अप्रिसिएट गर्नु हुँदो रहेछ अनि प्लस त्यसमाथि हाम्रो पर्ख पर्ख गीत पनि एकदमै निकै रुचाइदिनु भएको थियो, त्यो चिजले पनि राम्रो भएको हो।
मुभी नै एकदम राम्रो थियो, हामी नै रोयौँ,
मुभी पनि राम्रो थियो। सबै चिजको तालमेल सही टाइममा पऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्छ।
रुवायो नि केटोले हामीलाई पनि।
तपाईँलाई म एउटा क्वेसन गर्छु उहाँको फिल्मको बारेमा। उहाँले जुन फिल्ममा गर्नुभएको छ आफ्नो श्रीमती अर्को बोयफ्रेन्डसँग बिहा गर, मेरो अन्तिम इच्छा यो छ भन्नु, यो के रियल लाइफमा भयो भने के हुन्छ?
यो रियल लाइफमा हुन पनि सक्छ, किनकि कति प्राय व्यक्तिहरूले उसँग भएको जुन एउटा पीडा छ, ऊ त अब लगभग लास्ट स्टेज नै भनौँ, त्यो त अब काम न काजकै भयो नि त्यो त होइन। उसले मनदेखि उसको पनि त लाइफ बनोस्, मेरो कारणले नबिग्रोस् भन्ने त्यो त धेरैको चाहना हुन्छ नि त।
जसले एकदम गहिरो माया गर्छ, ट्रु माया गर्छ, उसले चाहिँ यही नै भन्छ।
या एक्ज्याक्टली हो।
निराजन सर, तपाईँ पुष्प सरको त्यो क्यारिकेचर अलिअलि गर्नुभएको थियो, त्यो पुरै अलिकति उहाँलाई पुरै त्यस्तो भन्नु पऱ्यो भने त्यही तरिकाले।
अघि अघि ल पुरै जाओस् न त, हेर्छु नि म पनि ल।
मैले के भन्ने, मलाई कसम आउँदैन भन्ने, कसरी गर्नु?
फेरि
लाइक this.
हामी अन्त्यमा पनि छौँ, मैले सोध्न बिर्सेका र तपाईँहरूलाई भन्न मन लागेका केही कुराहरू भए
केही पनि छैन, अब दर्शकहरूको मायाले नै हो हामी होइन। हाम्रो काम जसरी गरिरहेका छौँ, हाम्रो डेडिकेसनलाई उहाँहरूले चाहिँ एउटा फोकस गरेर कामलाई सही तरिकाले जज गरिदियो भने हाम्रो रिजल्ट त्यही नै हो। त्यो माया, साथ, सपोर्ट कहिले पनि उहाँहरूको आशीर्वाद कहिल्यै नछुटोस्। जय सिनेमा, जय नेपाली सिनेमा,
जय नेपाली सिनेमा, जय म्युजिक,
जय म्युजिक, सम्पूर्ण सबै आइसक्यो।
जय नेपाली गीत।
जय नेपाली गीत, जय नेपाल, अन्तमा जय नेपाल हो।
एक्ज्याक्टली मेरो पनि कुरो त त्यही हो होइन, जय नेपाल। अनि जुन यो अवार्ड आज हाम्रो हातमा छ, यो हाम्रो भन्दा पनि विशेष गरी तपाईँहरूको हो। Thank you so much. तपाईँहरूले गर्दाखेरि आज यो मेरो हातमा छ। यो मेरो हातमा हुनु भनेको तपाईँहरूको हातमा हुनु हो। हृदयदेखि नै thank you so much, thank you so much, thank you so much. Love you all.
हुन्छ। हजुरको अमूल्य साथ र सहयोगको लागि फेरि चाँडै भेट्नेछौँ हामी।
Sure, thank you so much.
फेरि पनि अर्को अवार्ड लिइरहेको बेला तपाईँसँग चाहिँ बोल्ने मौका मिलोस्। Thank you so much.
COW cow Maya, COW cow.
www.fewatimes.com.